म त अहिले 28 पुगे उनी रहेछन् जेठो, म त अहिले 28 पुगे उनी रहेछन् जेठो, तिमलाई पनि मिलाइदिएछु, तिमलाई पनि मिलाइदिएछु, दारीवाला केटो झुम्का झलकै तेरी झुम्का झलकै।
हे छत्र हेर तिम्रो मन त दोधारे पो रहेछ, छत्र हेर तिम्रो मन त दोधारे पो रहेछ, साटा साटा गराउन त, साटा साटै गराउन त, जोडी पनि सही छ। झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै।
ए तिमीले यता हेर काजल माया लाएपछि, तिमीले यता हेर काजल माया लाएपछि, मैलाई फाइदा हुन्छ होला, मैलाई फाइदा हुन्छ होला, सपना पाएपछि झुम्का झलक मेरी झुम्का झलक।
हे छत्र तिमीले नजर लायो हेर यतैतिर, अस्ट्रेलियाको लाउरे रहेछन्, अस्ट्रेलियाको लाउरे रहेछन्, मलाई के को पिरा। झुम्का झलकै मेरी झुम्का झलकै, झुम्का झुम्का झलकै।
नेपाली लोक संस्कृतिको जगेर्ना र उत्थानको लागि प्रचार प्रसारको लागि इन्द्रेणी टिम मार्फत कृष्ण कँडेलले जुन गरेको छ त्यो ज्यादै सराहनीय छ। अनि भाका निर्माण गरेकै बन्देज गर्नुको लागि होइन, त्यसलाई प्रचार प्रसारको लागि लोक संस्कृतिको जगेर्नाको लागि गरे हो। सिर्जना गर्ने व्यक्ति महान हुनुपर्छ, जसले सिर्जना गर्यो भाका उसको हुनुपर्छ।
यो 15,000 छ है त, लुगा फेर्नु होला, केही गर्नु होला, यो जुनीमा भेट भइहाल्यो, अर्को जुनी होला नहोला होइन।
धन्यवाद।
मलाई चिन्नु भएको,
मैले चिनेको थिएँ बाबु, टिभी हेरेर चिनेको थिएँ,
यसरी भेट होला सोध्नु भएको थिएन।
सोचेको थिइनँ कसले पुर्याइदियो मलाई त्यहाँ जस्तो चाहिँ लाग्थ्यो।
दर्शक पनि हेर्नुहोस् त उहाँको कति बिजोक रहेछ। हजारौँ हजार गाडी यो बाटो हिँड्दछन्, तर उहाँ यो छाप्रोभित्र आँसुमा डुबिराख्नु भएको छ। हामी जहाँ जान्छौँ त्यस्तै दुःख। 40,000 छ है आमा।
सेवा गर्नुभयो, धेरै धन्यवाद होस्।
यसरी साथ कसैले दिएको थियो अहिलेसम्म?
हजुर, यसरी साथ मलाई कसैले पनि दिएको थिएन, यसपालि मलाई साथ दिनुभयो। हजुर कृष्ण कँडेल, तपाईँ धन्यवाद छ तपाईँलाई, मुरी मुरी धन्यवाद पाओस् भगवान्।
आशिष दिने भनेको एउटा वाक्य के पनि हो भने, बाबु ठुलो भएर कृष्ण कणेल जस्तो भएस्, ठुलो भएर कृष्ण कणेल जस्तो समाजसेवी भएस्, ठुलो भएपछि कृष्ण कणेल जस्तो राष्ट्रसेवी भएस्। यसरी आशिष पनि चेन्ज भएको छ।
तपाईँ?
धेरै थियो बाटामा भेटियो, धेरै धेरै खुसी लाग्यो। ल ल ल, साइला ल, झ्याँडो झ्याँडो मान्छेलाई हिजो बेलुका त हेरेको थिएँ मैले।
दर्शकवृन्द, बेनीघाट रोराङ 3 शीतल बजार आएका छौँ हामी। यो पसलमा सधैँ हामी आउँदा जाँदा खाने गर्छौँ, किनभने सादा खालको यहाँ रोटी तरकारी खान पाइन्छ। इन्द्रेणी रात बिरात हिँड्ने गर्छ। हामी जहाँ पुग्छौँ त्यहाँ हामीलाई माया गर्ने र आशा गर्नेहरू उत्तिकै हुनुहुन्छ। नमस्कार, घर कहाँ हजुरको?
नमस्कार, मेरो खैरी नगरपालिका वार्ड नम्बर 9 पर्सा सुर्तनी हो मेरो घर।
इन्द्रेणी खुब हेर्नुहुन्छ, आज संजोगले भेट भयो,
हेर्छु म, संजोगले भेट भयो। हिजो बेलुका हेरेको थियो, अहिले खुसी लाग्यो।
के भन्नुहुन्छ?
तर भेट्ने मन धेरै थियो, तर काठमाडौँ आइएको थियो, भेटौँला भन्ने धोका थियो, तर तपाईँहरू यता आउनुभयो रहेछ, धेरै खेर छैन, बिचमा भेट भयो, त्यो पनि राम्रो छ, खुसी लाग्यो।
जति हुन्छ त्यति गुनासो नमानिकन त्यति भेट्न मन लागेको थिएन, आसेरै धोका रह्यो हाम्रो, जात्रै धोका गयो।
बलबहादुर केसी, खैरेनी नगरपालिका 9 पर्सा सुर्तानी।
5000 छ, 1000 तपाईँले बाटो खर्च गर्नुहोस्, अरू 4000 कसैलाई दुखीहरूलाई दिनुहोस्,
हजुर हजुर, दुखी पीडितलाई अहिले उही यहाँमा नै जाँदैछौँ हामी। धेरै पीडित रहेछन् यो शीतल बजारमा। धेरै धन्यवाद। रु 5000 दिनुभएको छ। हेर्नुहोस् त, हिँड्दा हिँड्दै बाटोमा 5000 दिनुहुन्छ, कोहीले 4000, कोहीले 2000, कोहीले 1000।
त्यति भयो।
जनतामा छाएको इन्द्रेणीमा जनता नै आउनुहुन्छ सपोर्ट लिन र दिनका लागि। धेरै धन्यवाद।
हाम्रो लागि साह्रै भगवानको जनताको लागि भगवान भएर जन्मनु भयो रहेछ। हजुरलाई आशीर्वाद, सबैको आशीर्वाद लागोस्। यस्तो भगवान भएर छोरो पनि जन्मने रहेछन् क्या।
नमस्कार बहिनी, नाम के हो?
एदु सिगदेल हो मेरो नाम चाहिँ। घर चाहिँ ज्यामिरे चितवन हो, काठमाडौँ बानेश्वरमा बस्छौँ हामी। त्यहाँनिर सानो पसल छ। अनि इन्द्रेणीमा चाहिँ जान पहिल्यैदेखि मन लागिरहेको थियो, अहिले त बाटोमा संयोगले भेट भयो। यो जति छ त्यति भए पनि दिउँ भनेर 1000 रुपियाँ।
यो कति छ? यदु सिगदेल बानेश्वर, यो 1000 छ पीडितको लागि। तपाईँ कहाँनिर हो?
मेरो हजुरको यो शीतल बजार वार्ड नम्बर 3, मेरो नाम दुखा महतो।
दुःखा महत्व, जिन्दगी दुःखै छ।
हजुर हजुर। जाने ठाउँ उहाँ हाम्रो संरक्षक हुनुहुन्छ रामजी तामाङको, उहाँको अवस्था गाह्रो छ। एउटा महिला पनि हुनुहुन्छ, अझै एउटा पुरुष पनि छ। एकै ठाउँमा गुमुत एकै ठाउँमा छ।
मलेखु शीतल बजारमा आएका छौँ। राधिका मरठा आमाले हामीलाई बोलाउनु भएको छ। ढोगाने
नारायण। मेरो बुढाको नाममा, पितृको नाममा हजुरले यो दुखी गरिबलाई दिनुहोला।
कति छ यसमा?
10,000 छ।
10,000।
हजुर।
अनि बुवाको नाम के थियो?
हरिप्रसाद मरठा।
स्वर्गीय हरिप्रसाद मरठ्ठाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। धेरै धन्यवाद हरिप्रसाद मरठा दाजुलाई। मैले सम्झिराखेको छु भने काठमाडौँमा मलाई धेरै माया गर्ने पनि हरिप्रसाद मरठ्ठै हुनुहुन्छ।
हजुर हजुर।
धेरै धन्यवाद आमा। खुब हेर्नुहुन्छ हजुरले?
म हेरिरहन्छु, नातिहरूले लगाइदिएन, मैले लाएर बसेँ भने उनीहरूले बिहार हेर्ने झगडा गर्छु, उनीहरूसँग हेरिरहन्छु। उयो नानी बहिनीले गीत गाएको नि सुनिरहन्छु, सबै बहिनीहरू सुनिरहन्छु। हजुर सबैलाई चिनेको छु मैले।
98 41 81 45 55।
कुनै बेला सकेँ भने म फेरि पनि आउँछु हजुरको कार्यक्रममा।
हस्
मेरो बुढा क्यान्सर भएर बित्नुभयो हो, मलाई त्यो मलाई दिने इच्छा भएर हो क्या।
हजुर।
हजुरले सबैलाई उपचार गर्नु हा, तपाईँ कति ज्ञानी, के गर्नु। ल गएँ वृन्दावन मथुरा चार धाम गरेर आएको, बुवाले लैजानु भयो।
तपाईँ मथुरा जानुभयो?
ए भोक लागेसी भात रोटी खाइरहन्छु, भात रोटी खाइरहन्छौँ, पिर नगर्नु दिनका दिन आइरहन्छौँ, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए सबको सामु असल झैँ भइरहन्छौ, असल झैँ भइरहन्छौ, धादिङ आउँदा थाहा नदिई गइरहन्छौ, माया पानको।
आमै नमस्कार, मलाई चिन्नुभयो?
नमस्कार बाबु। चिनेछु, टिभीमा देख्छु तपाईँलाई मैले।
हो। नाम के हो हजुरको?
मेरो मिठु राउत।
को को हुनुहुन्छ?
थिन त छोराछोरी सबैजना थिए, अब म एक्लै बाबु।
किन भन्नुहोस् त, छोराछोरी खै
छोरीहरू अब आफ्नो घरमा, छोरा पनि त्यही हो। जेठी स्वास्नी हुँदा त माया गर्थ्यो, हेर्थ्यो, कान्छी स्वास्नी जाएपछि हेर्दैन, आउँदैन।
कहाँ हुनुहुन्छ छोराहरू? यहाँ वरिपरि हुनुहुन्न?
खै ऊ छैन, एउटा मात्रै हो, कता छ त्यो पनि थाहा छैन बाबु।
आउनुहुन्न तपाईँलाई भेट्न? तपाईँ के भएको भन्नुहोस् त?
अँ सबै म लड्या हो, लड्न चाहिँ यो खुट्टा भाँचिएको, पछि गएर यो पनि चलेन मेरो।
तपाईँलाई कसले अहिले रेखदेख गर्छ?
मलाई यो छरछिमेकीहरूले कसैले पिठो दिन्छन्, कसैले चामल दिन्छन्, कसैले यति दाउरा लैदिन्छन्, कसैले पानी ल्याइदिन्छन्, म त्यही।
दर्शकवृन्द, हुनेको त सबै छ, तर नहुनेलाई को त तपाईँ हामी हो। त्यसकारण आज इन्द्रेणी टिम एउटा सांस्कृतिक अभियान छ, देशलाई सांस्कृतिक क्रान्तिमा लैजाने हामी यो अभ्यास गरिरहेका छौँ। यी बुढाबुढी पनि त यही देशका नागरिक हुन्। यिनको आफन्तले त हेरेन हेरेन राज्यको प्रणालीले हेर्नुपर्छ। अमेरिका, जापान, अस्ट्रेलिया सुविधा सम्पन्न देशमा बुढाबुढी भएपछि, अशक्त भएपछि राज्यले हेर्छ। तर यहाँ त राज्य जनताको कर लिए पनि व्यवस्थित हुन नसक्दाखेरि यी आमा बुवाहरूलाई यिनैले आटो पिठो वरिपरि छिमेकीले खानिदिनुहुन्छ। र इन्द्रेणीलाई आज यहाँ आउँदा यो मलेखुको शीतल बजारमा निकै धेरै पीडित छन् भनेर हामी झऱ्यौँ। आज होली पर्व हो 2077। होलीमा कलाकारले छुट्टै आनन्द गर्लान्, तर हामीलाई भने सधैँ सधैँ यही दुखी पीडित जनताहरूको बस्ती बस्तीमा छौँ। उहाँलाई तपाईँले रेखदेख गर्नुभयो?
हजुर।
उहाँको छोराछोरी चिन्नुहुन्छ?
चिन्न त चिन्छ सर, कोही पनि आउँदैन, आउँदै आउँदैन।
आउँदै आउँदैनन्। किन?
खै छोरा नि छ एउटा, दुईवटा, तिनवटा होइन छोरी, तिनवटा छोरी छ, कोही आउँदैन सर।
हेर्नुहोस् त, मलाई दिने पनि त्यस्तै। ऊ त्यो पल्लो पसलमा राधिका मरठा आमाले 10,000 दिनुभयो। हेर्नुहोस्, उतापट्टि अरू पनि पोखरातिर जाँदै गर्नुभएका काठमाडौँ दिनुहुन्छ। मेरो आफ्नो त केही होइन, तर विश्वास हो। यो 15,000 छ है त, लुगा फेर्नु होला, केही गर्नु होला।
धन्यवाद।
यो जुनीमा भेट भइहाल्यो, अर्को जुनी होला नहोला होइन। मलाई चिन्नु भएको
मैले चिनेको थिएँ बाबु, टिभी हेरेर चिनेको थिएँ,
यसरी भेट होला सोध्नु भएको थिएन।
सोचेको थिइनँ कसले पुर्याइदियो मलाई त्यहाँ जस्तो चाहिँ लाग्थ्यो।
तर दर्शक पनि 15,000ले हुन्छ के? तर यो मैले संस्कार हो, आमाले दुःख पाइराख्दाखेरिमा वरिपरिकाले हेर्नुपर्छ।
मेरो हजुरआमा हुनुहुन्थ्यो मलाई हुर्काउने, ठ्याक्कै मलाई उहाँ जस्तै याद भयो।
1000 रुपियाँ युवराज चौलागाई 16,000 भयो है आमा।
हस् बाबु,
युवराज चौलागाईलाई पनि धेरै धन्यवाद छ, हाम्रो साथीले 1000 दिनु। के हो नाम?
मेरो गोविन्द पराजुली हो, घर यहीँ सलाङघाट हो,
घर कहाँ हो? घरै छ।
घरै छन्।
छोराछोरी छन्?
छ अब उनीहरूले कमाएर दुःख गर्दा गर्दा गाह्रो भयो भन्छन्। अब सबै कुरो आफूलाई खानु मन लागेको कुरो खानु मन लाग्ला, लाउनु मन लाग्ला,
तपाईँलाई घर पुग्दा पुग्दै छोराछोरीले फेरि ए मेरा बाउलाई दिएछन् भनेर कोही त अप्ठ्यारो मान्ने पनि त हुन्छन् नि।
त्यस्तो त छैन। अहिलेसम्म अन्तबाट आएर खाइरहेको छु मैले।
कहाँ अन्तारडा हो?
अन्त यो अब
पक्कै यता त यहाँको उहाँलाई चिन्ने को?
पहिले दुःख गर्ने मान्छे, एकदम दुःख गरेर खाएको मान्छे हो। अहिले रोग लागेपछि चाहिँ दुई दुई तिन
के रोग लाग्यो?
मलाई खै हात खुट्टा चल्दैन, 6 वर्ष भइसक्यो।
पैसा धेरै गर्नु।
ए तपाईँलाई 10,000 है त। ए लुगा सुगा धोएर ओरेर धोइदिया भन्नुहोस् है।
ल ल, 1000 पीडित हो।
उहाँ पीडित हो एकदम। ल गोविन्द पराजुलीलाई रु 10,000 दिए।
पीडित हो।
तपाईँको नाम के हो? सुकमान थोकर। घर कहाँ हो? यही हो। अनि के भयो, अप्ठ्यारो परिस्थिति हो। यो भनेको नि जो खानै पुग्दैन लाउनै पुग्दैन दुखीलाई दिने हो। तपाईँ त्यस्तै दुखी हो?
हजुर।
हो। कसले बेच्छ चटपट? ए तपाईँले चटपट बेच्नुहुन्छ?
त्यही गरेर खाने हो।
दर्शकवृन्द, यो मलेखु हो। मलेखुमा धेरै मानिसहरू आनन्द लिनका लागि आउँछन्, जताततै आनन्द आनन्द देखिन्छ। तर यहाँ यति धेरै इन्द्रेणीको नजरमा पीडित छन्, अशक्त छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ नाम?
मेरो नाम दुखा महतो।
दुखा महत्त्वको जिन्दगी नै दुखाको छ। नमस्कार।
नमस्कार।
के हो नाम?
रामजी तामाङ।
रामजी तामाङ। को को हुनुहुन्छ यो घर?
बुढाबुढी।
खै बुढी तपाईँको? दर्शक पनि हेर्नुहोस् त उहाँको कति बिजोक रहेछ। हजारौँ हजार गाडी यो बाटो हिँड्दछन् वरपर, तर उहाँ यो छाप्रोभित्र आँसुमा डुबिराख्नु भएको छ। हामी जहाँ जान्छौँ त्यस्तै दुःख। यो दुःख महत्त्वले आफू पनि दुःखी हुनुहुँदो रहेछ, उहाँले यहाँ देखाउनु भयो।
हजुर
तपाईँ दुःख महत्त्व, तपाईँ घर कहाँ हो?
हजुर, मेरो घर हजुर यहीँ वार्ड नम्बर 3 हो। म यो हाम्रो अपाङ्ग साथीहरू जुन सबैलाई मैले सारस्वर गर्ने, यताउता सोधपुछ गर्ने, उहाँले खानु पायो कि पाएन, यसो 4 बोरा चामल अस्ति वडाले दिनुभएको थियो। अनि एखुन कटा मैले सबैजनालाई बाँडिदिएँ अनि सबैजना खाएको छु। अहिले सके सर, अहिले छैन चामल, अहिले सिद्धिएछ सर, छैन हजुर।
चामल छैन, केही पनि छैन यो घरमा, खाने पनि छैन।
खानेकुरा त छ, अस्ति भत्ता बुझ्नु भएको थियो, भत्ता बुझ्नु भएको थियो 12,000, उहाँले पनि बुझेँ मैले 3,000 दिनुहुन्छ उहाँलाई।
कति महिनाको कति हुन्छ? महिनाको 3000।
हजुर हजुर हजुर, त्योभन्दा बढी दिनुहुन्न, त्यति नै हो। यसपालिबाट हो फेरि, पहिला 64 चाहिँ बुझ्नुहुन्थ्यो। अनि म पदमा गइसकेपछि, म आफ्नो पदमा गइसकेपछि उहाँको रातो कार्ड पहिला निलो हुनुहुन्थ्यो। अनि म गइसकेपछि सबै साथीहरूलाई चाहिँ मैले नि सबै साथीलाई चाहिँ रातै पाओस् भनेर चाहिँ मैले चाहिँ हजुर माग गरेँ।
तपाईँ पनि अपाङ्ग हुनुहुन्छ, के भएको ल भन्नुहोस् त?
हजुर हजुर, मलाई सर हजुर म पहिला रुखबाट लडेर अनि म चाहिँ सानैमा 10 वर्षको हुँदाखेरि मेरो बुवाआमा पनि बित्नुभयो। म सुकुम्बासी हजुर, केही पनि छैन, एउटा बाबु हुनुहुन्छ। मेरो श्रीमती मलाई छोडेर उहाँ उता काठमाडौँ बस्छ नानी लिएर। बाबु चाहिँ मसँग 10 वर्षको छ। अनि बाबुलाई चाहिँ म स्कुलमा हालिदिएछु, सरकारी स्कुलमा पारिपट्टि उहाँ पढ्छन्। बाबुलाई त्यो बाबुलाई स्याहारसुहार गर्ने त्यति हजुर।
उहाँलाई वर्षमा 12 तिया 36,000 आउँछ। 36,000ले के हुन्छ? यस्तो बिरामीलाई एक दिन उपचारमा जाँदा अस्पतालले 36,000 लैदिन्छन्। स्वास्थ्यलाई र शिक्षालाई नियन्त्रण गर्ने हामीसँग कुनै पनि निकाय छैन। महिनाको 2,000 त यही पिसाब फाल्नको लागि नै लाग्दो रहेछ। उहाँलाई कति गाह्रो छ हेर्नुहोस् त, कसरी बाँच्ने। काहीँ केही छ कि नै तपाईँहरूको?
छैन छैन छैन।
छोराछोरी छन् कि नै?
छोराछोरी छ, छोरो दुईवटा छ, कोठा लिएर बसेको एउटा छोरो, एउटा छोरो मैसँग छ।
बिहे गरेको नरुनुहोस् मेरो आमा, आमा नरुनुहोस्, नरुनुहोस्, उहाँको नरुनुहोस् होइन, तपाईँको समस्या।
नरहनु। मलाई देख्नुभएको थियो कहिल्यै?
मैले देखेको छु, होइन टिभीमा नि हो, यता नि आउनुहुन्छ, मैले देख्छु।
टिभीमा देख्नुभयो?
हो, कहिले भन्नुभएको थिएन नि त मलाई यस्तो पर्यो भनेर।
म भेट्छु देख्छु। अब के भन्ने हो र, आफ्नो दुःख आफैलाई छ, आफैले काट्नु पर्यो।
के गरेर खाने बेसो गर्नुहुन्छ त?
ए अब अलिअलि दाउरा बेच्थेँ, त्यो दाउरा पनि दाउरा बेच्न नि पाइएन अहिले त, लिने मान्छे नि छैन। एक वर्ष भयो दाउरा नबेचे, दाउरा अलिअलि बेचेर निर्वाह चलाएको थिएँ, अहिले त दाउरा नि बेच्न पाइनँ।
2077 चैत्र 15 गते आज होली पर्वको दिन हो। चितवन 28 मेघौलीमा हामीलाई त्यहाँ बोलाउनु भएको छ र हामी जाने क्रममा बाटोमा यति धेरै बिरामीहरूलाई हामीले देख्यौँ, अप्ठ्यारोमा परेकालाई। यो कृष्ण कणेल र इन्द्राणी लेउटले गरेर त हुँदैन, तर यो संस्कारको लडाइँ हो। आमूल रूपमा हामी विश्व मानवताको आयाम ल्याउनका लागि यो कुदिरहेका छौँ। तर हामी यतातिर हिँडिरहेका छौँ, नेपाली कलाकारहरूले भाका बन्देज गर्दैछन्, तर जनताको अवस्था यस्तो छ, श्रोता र दर्शकको अवस्था यस्तो छ। हामीलाई यहाँनिर दुःख लागेको छ। हामी सांस्कृतिक क्रान्तिको एउटा बस्ती बस्तीबाट आधार तयार गरिरहेका छौँ। न यो झुप्रामा टोयलेट छ, न खानेपानीको व्यवस्था छ, न केही छ। यी पनि त राष्ट्रकै नागरिक हुन्। यिनलाई पनि त नेपाल सरकारबाट वैदेशिक ऋण ल्याउने बेलामा 45,000 ऋण त यो आमाको टाउकोमा पनि छ, यो बुवाको टाउकोमा पनि छ, उहाँका छोराछोरीको टाउकोमा पनि छ। ऋण सबैलाई समान लाग्छ। यो देशको अर्थतन्त्रबाट लाभ लिने सीमित मान्छे हुन्छन्। इन्द्राणीले सांस्कृतिक क्रान्तिको विकल्पहरू के देख्छ? श्याम कणेल, त्यसै गरी धर्मराज भूषाललाई हृदयदेखि धन्यवाद दिन्छौँ। तर कलाकारले भाकामा बन्देज लगाउनु यिनै निमुखा गरिब जनताको गाँस बासमा लात मार्नु सरह हुनेछ। भोलि यी तथ्यले प्रमाणित गर्नेछ। महाकाली सन्धि गर्नेले पनि त खाए नि त, उनले त ठिकै हुन्छ भनेर गरे नि त। तर अहिले कस्तो आपत परिरहेको छ। 40,000 छ वर्षभरि तपाईँलाई राज्यले दिएको अपाङ्ग भत्ता 36,000 हुन्छ, तर जनताको शक्ति धेरै बलियो हुन्छ। जनता जनता मिलेर राज्य बन्ने हो। त्यसकारण हामी जनताको शक्ति लिएर हिँडेका छौँ। दलाल तस्कर त हामीले राज्यका नेतालाई मात्रै भन्दैनौँ, नेता अप्ठ्यारोमा छन्, हामीले नेतालाई मात्रै के दोष दिने? 40,000 छ है आमा तपाईँको लागि। के भन्नुहुन्छ?
अलिकति एक्लो थियो।
सेवा गर्नुभयो, धेरै धन्यवाद होस्।
यसरी साथ कसैले दिएको थियो अहिलेसम्म?
हजुर, यसरी साथ मलाई कसैले पनि दिएको थिएन, यसपालि मलाई साथ दिनुभयो। हजुर कृष्ण कर्ण तपाईँ धन्यवाद छ तपाईँलाई, मुरी मुरी धन्यवाद पाओस् भगवान्।
कृष्णबहादुर गन्धर्वले रु 500 दिनुभयो। 1000 रुपियाँ युवराज चौलागाईजी 41,500 भयो है।
हजुर हस्, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
तपाईँलाई धन्यवाद के छ भने आफै अपाङ्ग हुनुहुन्छ, अरू अरूलाई अपाङ्ग यति छन् भन्दै देखाउँदै ल्याउनुहुन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस् त यो के भएको घाउ हो?
मलाई एकदम यो चिलाउने, एकदम दुख्ने। म हजुरको के छ भने म बाबुलाई छ नि, मेरो छोरो, उसलाई पनि मैले चाहिँ कुनै संस्थाहरूले चाहिँ मलाई चाहिँ यसो हालिदिनुहोस्, हजुरको म धन्यवाद दिन चाहन्छु। कुनै संस्थाले पढाइदियो भने म पढाउन सक्दैन।
तपाईँ सुकुम्बासीको जग्गा छ कि नै लाल पूर्जाहरू?
मेरो श्रीमतीको नाममा छ, मलाई फिर्ता गरेको छैन। मलाई 3.5 वर्ष भयो मेरो श्रीमती मलाई त्यागेर डिभोर्स गरेको छैन। ऊ बाहिर बाहिर भएको छ, नानी लिएर काठमाडौँ बस्नुहुन्छ।
कहाँ गयो?
के भन्छ भने म तिमी भाटामा बस्दैन, मलाई इच्छा छैन भनेर। नानी 12 वर्षको छ, बाबु 10 वर्षको छ। अनि बाबु चाहिँ मसँगै छ, ऊ चाहिँ काठमाडौँ बस्छ। मलाई माया मारेको जस्तै छ, म भाटामा आउँदैन हजुर।
तपाईँको पहिला घर कहाँ हो?
मेरो घर पहिला मौतरी हो, बर्दिवास। हजुरले एकचोटि घर बनाइदिनु भएको थियो नि, हो सादाहरूलाई, हो त्यही टोलमा हो मेरो पहिला, म महत्त्व हो हजुर, हो त्यही छिमेकी हुनुहुन्छ। मलाई चाहिँ के छ भने त्यो छोरालाई चाहिँ यसो हजुर मलाई कुनै संस्थाले कुनै हजुरको मार्फत त्यति चाहिँ गरिदिँदाखेरि म बेला बेलामा मात्रै भेट्नु आउँछु, त्यति गरिदिनुहोस् मलाई। म आफ्नो ज्यान त म जसरी पनि टुक्रुक्क बसेर भने म चामल ल्याएर पनि यति मागेर खान्छु, तर बाबुलाई त म स्याहार्नु सक्दैन, पढाउनु सक्दैन।
खै त मेरो छोरा,
मेरो छोरा अगाडि छ वहीँ, हाम्रो राजु सर हुनुहुन्छ नि, हो त्यही आसपासमा खेलिरहन्छ पम्पमा। आज बिदा छ।
ल पढाउनु होला, म 20,000 दिन्छु है तपाईँलाई आज।
हस्, हजुरलाई म मरिमरि धन्यवाद दिन चाहन्छु।
सबैभन्दा खुसी के लाग्यो भने तपाईँ आफू अपाङ्ग हुनुहुन्छ, 1 किलो चामल भयो भने पाउ पाउ बाँडेर खान्छौँ भन्नुभयो नि।
हजुर हजुर हजुर, हो हो। म अस्ति मैले 1 किलो चामलमा सबैजना साथीहरूलाई चाहिँ म बाँडेर खाने म छु, मेरो क्षमता पनि त्यही हो। म मिलिजुली सबैलाई खानु राख्छु सँगै।
तपाईँलाई 20,000 है इन्द्राणीको तर्फबाट।
हजुर हजुर
इन्द्राणीको पनि यो विभिन्न व्यक्तिहरूले मानव तीर्थस्थल सम्झेर जहाँ दुखी पीडित छन् त्यहाँ दिनुहोला भन्नुभएको होइन।
हजुर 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 हजुर
र महत्त्व दाई,
हजुर। मेरो नाम दुखा महतो हो।
दुःख महत्त्व यति 40,000ले पनि धेरै काम बन्न सक्छ।
हजुर।
किनभने
उहाँको काम धेरै, मेरो बुवा हुनुहुन्छ, उहाँलाई त हजुरले त ठुलो उपकार गरिदिनु भयो। फेरि फेरि आएर उहाँलाई चाहिँ यसो बस्ने टोयलेटको लागि चाहिँ म पहल गर्छु, गाउँपालिकासँग मैले कुरा राखेको छु।
यो टोयलेट बनाइदिनु होला।
उहाँले भन्नुहुन्छ हुन्छ महतोजी तपाईँ डकुमेन्ट बनाएर ल्याउनुहोस्, म पास गर्छु भन्नुभएको छ इन्जिनियर साहबहरूले।
हस् हस्, ल है त, ल आमा लाग्यौँ है त।
ल
हस्,
यता यता पनि छ हजुर, यता पनि छ।
यही हो पैसा, त्यता नि छ।
मागेर बनायो
यो मागेर बनाएको पैसा कहाँ लाने हो भन्नु त? यो पैसा
घर लाने हजुर।
घर को को छ?
छोरा 3 भाइ छन्, छोरी एउटा छ।
अहिलेसम्म माग्दा सबभन्दा बढी कति कमाउनु भएको एक दिनमा?
कमाएन यति हो,
होइन, एक दिनमा 10,000 भएको छ कहिले?
भएन।
1,000 भएको छ?
एक दुई एक हजार नि हुँदैन कहिले त, हुँदैन हुँदैन।
हुन्छ कहिले? हुँदैन। ल आज 5,000 लाउनुहोस् त। यो लगाएर के गर्नुहुन्छ भन्नुहोस् त? यो 5,000ले के गर्नुहुन्छ?
म घर लान्छु हजुर।
घर लगाएर यसले कुखुरा किन्नुहोस् है, पाल्नुहोस्, अनि आइसल प्रशस्त हुन्छन् है त।
हस् हस् हस्।
है के हो नाम?
चुलबार सार्की हो।
ए सर।
तिलबहादुर सार्की। खुट्टा के भएको?
यो खुट्टा यहाँ गाडीले हानेर यस्तो अप्सन गरेको छु
कहाँ? ओहो,
अनि फेरि यो चल्दैन।
आराम हुनुहुन्छ? नमस्कार है। दर्शकवृन्द, काठमाडौँबाट चितवनको मेघौली जाने क्रममा चितवन गैँडाकोट वार्ड नम्बर 6 टोलटोलीमा आएका छौँ। अग्रजको सम्मान, नयाँ पुस्ताको प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष र नेपालकै वरिष्ठ लोकदोहोरी गायक हाम्रा अग्रज अभिभावक अमर बिराई गुरुङ, जसको घरमा हामी पटक पटक पूर्व पश्चिमको यात्रामा आउने गर्दछौँ र उहाँलाई भेट्नको लागि युकेबाट आउनुभएका राजु कणेल, त्यसै गरी यहाँका समाजसेवी ठाकुर कणेल लगायतको टिमसँग अहिले आएका छौँ भने चितवनमा सबै जनतालाई सर्पबाट असाध्यै मुक्त राख्ने हाम्रो यमलाल भण्डारीज्यू, उहाँसहित हामी आएका छौँ दीपक घिमिरेको साथमा र दाजुलाई ढोक गरेँ। सन्चै छ नि?
एकदम ठिक छ बाबा।
अघि पछि टक्क मोल खात एकदम मोल बोकिराखे आउँदा त गाउँकै झल्को आयो।
एकदमै यो गाउँै हो यो।
गाउँ है कस्तो राम्रो छ है। अनि के भन्नुहुन्छ दाजु?
नेपाली लोक संस्कृतिको जगेर्ना र उत्थानको लागि, प्रचार प्रसारको लागि इन्द्रेणी टिम मार्फत कृष्ण कणेलले जुन गरेको छ त्यो ज्यादै सराहनीय छ। यो कार्यमा, यो कर्ममा अझ जाँगर चलोस्, अझ उज्जवल भविष्यको कामना गर्छु म।
दर्शकवृन्द, अमर बिराई गुरुङको सिर्जना सगरमाथाको चुलीभन्दा अग्लो छ अनि वासस्थान त एकदम अर्ग्यानिक छ। सुर्खेतका प्रेमदेव गिरी हुन् अथवा सुदूरपश्चिमका नरेन्द्र राज रेग्मीहरू हुन्, पूर्व जाँदा लक्ष्मी जोशीहरूकोमा हामी जहाँ पनि पुग्दछौँ। अमर दाई आज यो लोकदोहोरी यो ठाउँमा छ। हिजोका दिनमा खाइ नखाई लोकदोहोरीको लागि घरबार सबै चिज छोडेर लोकदोहोरी क्षेत्रलाई बढाउनको लागि लाग्नुभएको छ। उहाँको पुस्तालाई मेरो हृदयदेखि सलाम छ। तपाईँहरूकै चेलो भएर आज विश्वभरि यसरी दोहोरी गीतलाई सेवामा बदल्दै हामी हिँडिरहेका छौँ दाइ, यो तपाईँहरूको आशीर्वाद हो।
धन्यवाद। हाम्रो सदैव साथ रहनेछ, शुभकामना रहनेछ। आशीर्वाद लाग्छ भने आशीर्वाद झन् बढी लाग्छ।
हजुरले हेर्नुहुन्छ कि नै?
हेर्नुहोस् न, चिने त
मलाई चिन्नुभयो? चिन्यो है।
म नजिने जाएको नि हेर्नु।
अनि छोराछोरी को को हुनुहुन्छ?
तिनवटा छोरा, दुईवटा नाति, दुईवटा बुहारी, बुढी समेत तपाईँ 8-9 जना भयौँ क्या।
हजुर, कस्तो लाग्यो बाबु? तपाईँले कहिले काहीँ गाउनुहुन्छ कि नै?
कहिले काहीँ गाउँछु, त्यस्तो विधि त गाउन सक्दिनँ, बेलुका बेलुका मात्रै।
ए कहिले काहीँ गाउनुहुन्छ होइन? ए बेलुका बेलुका।
पार्टीहरूमा गाउँछ।
ए हो, अलिकति एउटा टक्क भन्नुहोस् त एउटा।
ए झ्याप्पै भन्न मनैमा आउँदैन, मनैमा आउँदैन, बेलुका आउँछ बिहानमा आउँदैन, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
छोराछोरी कति छन्?
एउटा छोरा एउटा छोरी छ मेरो।
ए ल, अमर दाईका जेठा छोरा जन्मे छोराछोरी यो घरमा सुख शान्ति भव सधैँभरि।
म अमर दाईसँग बेला बेलामा भेटघाट हुने, दोहोरी साथतिर यसो चाहिँ गएर रमाइलो गर्ने बार्ने, बडो मजा लाउँथ्यो। आज झ्याप्प घर आएँ।
नेपाली लोक संस्कृतिको महान हस्ती नै मान्छु मैले। उहाँका गीतहरू धेरै सुनेको छु। आज भेट्न पाएँ प्रत्यक्ष रूपमा, एकदमै खुसी भएको छु म।
धन्यवाद।
दाईको सलल बग्यो गण्डकी, आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी लगायतका यति धेरै गीत छन् जुन कालजयी छन्।
यस्तै छ हाम्रो।
अनि एउटै कुरा दाई, जुन भाका बन्देज छ अहिले, भाका भनेको बन्देज हुनु हुँदैन भन्ने तपाईँको राय हो?
एकदम हुँदैन, भाका बन्देज हुँदैन।
भाका बन्देज हुनु हुँदैन
अनि भाका निर्माण गरेकै बन्देज गर्नुको लागि होइन, त्यसलाई प्रचार प्रसारको लागि, लोक संस्कृतिको जगाउनको लागि गरे हो।
हो,
र एउटा कुरा विभिन्न मिडियामा उठेको छ भन्ने छ, हुन त म अलिक टाढा छु, तर सिर्जना गर्ने व्यक्ति महान हुनुपर्छ।
हो
जसले सिर्जना गर्यो भाका उसको हुनुपर्छ।
हो, व्यापारीको हुनु हुँदैन
लगानी गरेका व्यापारीहरूका उसलाई त त्यो बेलाको सीमित टाइमको लागि दिएको हुन्छ, तर सिर्जना त उसको होइन नि त।
हो।
यो
जस्तै उदाहरणको लागि आजभन्दा 15 वर्ष पहिला धौलागिरी क्यासेट सेन्टरले भगवान भण्डारीको भाका निकाल्यो। अहिले भगवान भण्डारीले मेरो गीत गाए हुन्छ भन्दा धौलागिरी आएर बन्देज गरेर मेरो भाका हो भन्न पाउँदैन।
त्यो मिल्दैन, त्यो भाका त भगवान् भण्डारीको हो नि, धौलागिरीको होइन।
हो हो
अब मेरो कतिपय गीत जस्तो भाका त मेरो हो नि, विभिन्न चरणमा विभिन्न परिस्थितिले गर्दा कसैले लगानी गरे, कसैले गाए, त त्यो भाका त उनीहरूको होइन नि त, गाएको मात्रै हुन् उनीहरू र लगानीकर्ता मात्रै हुन्।
हो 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 हो
सिर्जना त मेरो हो, त्यहाँ सिर्जनामा मेरो अधिकार हुनुपर्छ।
हो। धेरै धेरै धन्यवाद। इन्द्राणीले यही भनिराखेको छ दाजु। धेरै धन्यवाद डाक्टर हो।
आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, भरतपुर 28 भीमपुर निवासी समाजसेवी आदरणीय देवी प्रसाद पौडेल अर्थात् खाताचोटीको नारी सुपुत्री सपना पौडेलको 17औं जन्मदिनको अवसरमा आयोजित जन्मोत्सव विशेष सांस्कृतिक कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। चर्चित राष्ट्रिय कलाकारहरू कृष्ण कण्डेल, छत्रसाई।
नगरिकन आजको जुन विशेष दिन हो, आज चैत 15 यी भाग्यमानी नानीले यो धरतीमा पदार्पण गरेको दिन, यी भाग्यमानी बुवा आमाले उनलाई जन्माउनु भएको दिन, यो दिनमा, यो पुण्य दिनमा हामी सबै सबै उपस्थित भएर अबको दिन साँच्चै राम्रो होस्, अबको दिन साँच्चै उज्जवल होस्। यति धेरै सहभागी भएर दिएको आशिषको मिसयुज कहिल्यै पनि नहोस्। हामी सबै सबै साँची भन्न तयार छौँ। बस्नुभएको सबै आदरणीय पाहुना महानुभावहरूलाई यो नानीले राम्रो काम मात्रै गर्ने शर्तमा प्लिज उठिदिनु होला। जीवनमा उनले कहिल्यै नराम्रो गरेको हामीले कहिल्यै सुन्न नपरोस्। नानीलाई हार्दिक शुभेच्छा दिन सबैजना एकपटक उठिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना आफ्नो ठाउँमा उठिदिनु होला।
आज कृष्ण कणेलको बारेमा अर्को के पनि जोडिएको छ भने एउटा बौद्धिक सर्कल यस्तो पनि छ जसले न कङ्ग्रेस भन्छ, न कम्युनिस्ट भन्छ, न कुनै पार्टी भन्छ, साँच्चै बिचमा उभिएर यो देशको सेवा गर्ने, कसैलाई प्रधानमन्त्रीको नामले बनाउँछन्, कसैलाई सञ्चार मन्त्री भन्छन्, कसैलाई राष्ट्रपति भन्छन्। त्यसरी बौद्धिक सर्कलले बनाएको सञ्चार मन्त्री हो रे कृष्ण कणेल, धेरै बौद्धिकहरूले भनेको सुनेको छु। यसै गरी हिजोआजको आशिष पनि परिवर्तन भइसकेको छ। धेरै बुढाबुढीहरूले, आमा बुवाहरूले छोरा नातिलाई टिका लगाएर दिँदै गर्दा आशिष दिने भनेको एउटा वाक्य के पनि हो भने, बाबु ठुलो भएर कृष्ण कणेल जस्तो भएस्, ठुलो भएर कृष्ण कणेल जस्तो समाजसेवी भएस्, ठुलो भएपछि कृष्ण कणेल जस्तो राष्ट्रसेवी भएस्। यसरी आशिष पनि चेन्ज भएको छ। कृष्ण कणेलले आफूलाई मात्रै चेन्ज गरेको छैन, आफ्नो परिवारलाई मात्रै चेन्ज गरेको छैन, सिङ्गो नेपाललाई नै चेन्ज गर्न आफ्नो क्षमतालाई भ्याएसम्म यो कोसिस, यो प्रयास साँच्चै सानो छैन। तसर्थ पनि मन खोलेर दुई चार शब्द मैले खर्चिरहेको छु।
सपनाजीलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। धेरै वर्ष बाँच्नु, राम्रो प्रगति गर्दै जानु, यही भन्न चाहन्छौँ। फेरि पनि आगामी वर्षहरूमा हामी आउन पाइयोस् जन्मदिन मनाउन भन्दै अहिलेलाई हामी एउटा गीत हामीले सुरुवातमा काजल जोशी मैले गाएका थियौँ, कतिले सुन्नु भएको छ, झुम्का झलक्कै साँडे गोरु भन्ने गाएका थियौँ। त्यही भाकामा आज गाउनेछौँ। एकचोटि हात उठाउनु त खै त्यो गीत सुनेकाले, जे होस् सबैले सुन्नु भएको छ। नाच्दिनु होला सबैजना, हामी त्यही भाकामा गीत गाउनेछौँ र सबैजनाले ताली पनि बजाएर आफ्नो ठाउँमा नाच्दिनु होला भन्दै अब गीत प्रस्तुत गर्छौँ। विशेष गरी यस गीतका सर्जक शिव हमाल दाजु, त्यसै गरी शनि विश्वकर्मा अनि विष्णु माझीलाई पनि सम्मान गर्दै हामी यो गीत प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला। खै त अब ताली सबैले ताली बजाउनु होला है। ए सपनाको जन्मदिनमा जितपुर बजार आइयो, हो कि होइन हजुर? हो। ए सपनाको जन्मदिनमा जितपुर बजार आइयो, गीतैबाट शुभकामना, गीतैबाट शुभकामना दिन पनि पाइयो। झुम्का झलकै तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यौ अलग्गै। ए झुम्का झलकै तेरी झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्यौ अलग्गै, ए ओइ किन बस्यौ अलग्गै।
हे मान्छे पनि साह्रै राम्री, नाम रहेछ सपना। मान्छे पनि साह्रै राम्री, नाम रहेछ सपना।
हो त।
जन्मदिनको धेरै धेरै, जन्मदिनको धेरै धेरै छ शुभकामना।
ए सधैँभरि खुसी हुनु रमाएर नाच्नु, सधैँभरि खुसी हुनु रमाएर नाच्नु, इन्द्रेणीको आशिष लाग्छ, इन्द्रेणीको आशिष यो 100 वर्ष बाँच्नु। झुम्का झलकै तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ।
टन्न टन्न धन पैसाले भर्नु, घरैभरि टन्न टन्न धन पैसाले भर्नु, बाउले जस्तै जीवनभरि, बाउले जस्तै जीवनभरि समाज सेवा गर्नु। झुम्का झलक ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई, ओ राइदेऊ पिरिमलाई, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई, ओ राइदेऊ पिरिमलाई, ओ किन बस्छौ अलग्गै, ओ किन बस्छौ अलग्गै।
हे दुःख पीडा केही नलागोस् सधैँ खुसी हुनु, दुःख पीडा केही नलागोस् सधैँ खुसी हुनु, राम्रो कार्य गर्दै अघि, राम्रो काम गर्दै अघि सगरमाथा छुनु। झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदो पिरिमलाई, ओ राइदो पिरिमलाई, ओइ किन बस्छ होला, मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदो पिरिमलाई, ओ राइदो पिरिमलाई, ओइ किन बस्छ होला, ए ओइ किन बस्छ होला।
ए गर्दै जानु के के हुन्छ भावीकै यो घेरो, गर्दै जानु के के हुन्छ भावीकै यो घेरो, काजल भन्दा राम्री रहेछन्, काजल भन्दा राम्री रहेछन्, मन बिग्रियो मेरो। झुम्का झलक तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई, ओ राइदेऊ पिरिमलाई, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई, ओ राइदेऊ पिरिमलाई, ओ किन बस्छौ अलग्गै, ओ किन बस्छौ अलग्गै।
हे थाहा छैन हाम्रो नाता कुन्नी कस्तो बन्छ, यो साँडे गोरीलाई राम्री केटी देख्नै नहुने। हे थाहा छैन हाम्रो नाता कुन्नी कस्तो बन्छ, छत्र साईले भन्थे अघि, छत्र साईले भन्थे अघि, घर ज्वाइँ बन्न मन छ। झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदो पिरिमलाई, ओ राइदो पिरिमलाई, ओइ किन बस्छ होला, मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदो पिरिमलाई, ओ राइदो पिरिमलाई, ओइ किन बस्छ होला, ए ओइ किन बस्छ होला।
ए खुसी भएर लान्थे होला सँगसँगै गए, खुसी भएर लान्थे होला सँगसँगै गए, मरे पनि केही हुन्न थियो, मरे पनि केही हुन्न थियो, उनी मेरी भए। झुम्का झलकै तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओ किन बस्छौ अलग्गै।
हे यस्तो कुरा नगर न छत्र मेरो सानो, यस्तो कुरा नगर न छत्र मेरो सानो, काठमाडौँमा रुँदै रुँदै, काठमाडौँमा रुँदै रुँदै एक्लै क्यारी जानु। झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदो पिरिमलाई, ओ राइदो पिरिमलाई, ओइ किन बस्छ होला, मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदो पिरिमलाई, ओ राइदो पिरिमलाई, ओइ किन बस्छ होला, ए ओइ किन बस्छ होला।
ए म त अहिले 28 पुगे, उनी रहेछन् जेठो, म त अहिले 28 पुगे, उनी रहेछन् जेठो, तिमलाई पनि मिलाइदिएछु, तिमलाई पनि मिलाइदिएछु, दारीवाला केटो। झुम्का झलकै तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ, ओइ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ, ओइ किन बस्छौ अलग्गै, ए ओइ किन बस्छौ अलग्गै।
हे छत्र हेर तिम्रो मन त दोधारे पो रहेछ, छत्र हेर तिम्रो मन त दोधारे पो रहेछ, साटा साटा गराउन त, साटा साटै गराउन त जोडी पनि सही छ। झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छ मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छ हे ओइ किन बस्छ।
ए तिमीले ताएर काजल माया लाएपछि, तिमीले ताएर काजल माया लाएपछि, मैलाई फाइदा हुन्छ होला, मैलाई फाइदा हुन्छ होला, सपना पाएपछि झुम्का झलक मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओ किन बस्छौ अलग्गै।
हे छत्र तिमीले नजर लायो हेर यिनैतिर, राम्रो भयो के। हे छत्र तिमीले नजर लायो हेर यतैतिर, अस्ट्रेलियाको लाउरे रहेछन्, अस्ट्रेलियाको लाउरे रहेछन्, मलाई के को पिर। झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छ अलग्गै, मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छ अलग्गै, ए ओइ किन बस्छ अलग्गै।
ए मान्छे पनि खानदानी छन्, मलाई के को फिक्री, हुनेवाला ससुराको, हुनेवाला ससुराको घाँटीमा छ सिग्री, झुम्का झलकै मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ए ओ किन बस्छौ अलग्गै।
हे छत्र तिमी कति जल्छौ गहनामै जल।
त्यही त भने।
यो चाहिँ एकदमै स्वार्थी हो, यो चाहिँ यस्तो गर्न पाउँदैन। हे छत्र तिमी जति जल्छौ सुन पैसामा जल, मेरो पनि हुनेवालाको, मेरो पनि हुनेवालाको 5 स्टार होटल। झुम्का झलकै मेरी झुम्का झलकै, हो कि हजुर? ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छ अलग्गै, मेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छ अलग्गै।
ए तिमलाई छोडी मनी उता, ए खुसी हुँदै जाम्ला, तिमलाई छोडे मनी उता खुसी हुँदै जाम्ला, कुन होटल हो निम्तो दिनु, कुन होटल हो निम्तो दिनु, पार्टी खान आम्ला, झुम्का झलकै तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै, ए ओ किन बस्छौ अलग्गै।
हे हाम्रो होटेलमा आउनु तिमी खाउला मासु पसिना नै झारी, उसलाई मासु बिना गलामा एक गाँस पनि भात जाँदैन, यो छत्रको बानी। हे मेरो होटेलमा आउनु तिमी खाउला मासु पसिना नै झारी,
आज भोलि साडी लाउँछिन् लाउन्नन् कुनी जामा, आज भोलि साडी लाउँछन् लाउन्नन् किन जामा, ज्वाइँ साहब मन पर्यो कि नै, ज्वाइँ साहब मन पर्यो कि नै, भन्नु सासु आमा। झुम्का झलकै ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, हे ओ किन बस्छौ अलग्गै।
हे मान्छे पनि साह्रै राम्री, राम्रो लुगा लाउँछिन्, मान्छे सपना साह्रै राम्री, राम्रै लुगा लाउँछिन्, छत्रले फटा छ सुन्नुहोस्, छत्रले फटा छ, छोरी दुःख पाउँछिन्। झुम्का झलक्कै मेरी झुम्का झलक्कै, झुमा झुम्का झलक्कै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छ अलग्गै, मेरी झुम्का झलक्कै, झुमा झुम्का झलक्कै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छ अलग्गै, ओइ किन बस्छ अलग्गै।
हे राम्री पनि राम्री रहेछन् दिदी सासु कति, राम्री पनि राम्री रहेछिन् दिदी सासु कति, तिमी जस्ती शङ्कालु नै, तिमी जस्ती शङ्कालु नै, मेरी श्रीमती। झुम्का झलक झुमा झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ किन बस्छौ अलग्गै।
हे छत्र तिमी आजदेखि चितवनमै सर, छत्र तिमी आजदेखि चितवनमै सर, मैले ह्यान्डसम भेटाइहाले, मैले बुढो भेटाइहाले, तिमी जे पो गर। झुम्का झलक्कै मेरी झुम्का झलक्कै, झुमा झुम्का झलक्कै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छ अलग्गै, मेरी झुम्का झलक्कै, झुमा झुम्का झलक्कै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छ अलग्गै, ए ओ किन बस्छ अलग्गै।
ए राम्रा पनि राम्रा रहेछन् फ्यामिली कति जाति विधि, राम्रा पनि राम्रा रहेछन् सबै जाति विधि, नन्द साथमा लगाइदिनु न, नन्द साथमा लगाइदिनु न, ओ जेठानी दिदी। झुम्का झलकै ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, हे ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ राइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, हे ओ किन बस्छौ अलग्गै।
नेपाली जनताको अवस्था कस्तो छ, कति चित्कार छ, कति रोदन छ। प्रत्येक गाउँ गाउँ मृगौला सखाप हुँदैछन्, प्रत्येक मानिसलाई क्यान्सर लाग्दैछ। महलमा पनि हजुर धन त छ तर शान्ति छैन, सुख छैन। त्यसकारण हामी 7वटा घर खोजिरहेका छैनौँ, झुपडीभित्रको खुसी खोजिरहेका छौँ। कार्यक्रम इन्द्रेणी अब यो विश्वमा हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन जेसुकै जाति हुन्, तर यसमा मानवतालाई जोडेर विश्व मानव जातिको एउटा लहर फैलाउने एउटा अभिष्ट मैले बोकेको छु। 12 वर्षमा बच्चा बच्चा गाउने, झुपडीदेखि महलसम्म लोकसङ्गीत, मौलिक भएकाहरू र सबै बुढी आमा आफ्नो वृद्ध भत्ता बुझेर चप्पल फाटेको बोक्दै आएर बाबु 7000 छ, ए लाउनुहोस्, तपाईँले दुखी गरिबलाई दिनुहोला भन्नुहुन्छ। त्यसका लागि लडियो। अब यो देशमा कृषि क्रान्ति सम्पन्न गर्नका लागि सांस्कृतिक क्रान्ति गर्दैछ इन्द्रेणीले। सांस्कृतिक क्रान्तिमा एउटा गोली पनि खर्च हुँदैन, मिठो बोली। तेरा बाउको टाउको भन्यो भने रिसाउँछ, हजुरको पिताजीको शिर भन्दै भन्दै हिँड्नु परेको छ। एउटी आमाको छोरा कोरोनाका कारण मर्यो, त्यो गाउँले आमालाई बहिष्कार गरिरहेको बेला म गएर झ्याप्प आमालाई अँगालो मार्दा गाउँ होरिकाले केही हुँदो रहेछ कृष्ण बाबुलाई त हामीले पनि दिउँ भने। मैले यदि त्यो आमालाई तपाईँले वास्ता गर्नु भएन भने स्ट्यान्ड मेन्टेनमा त्यो आमालाई सुखमा तरकारी काउली के के दुःखमा दिनु भएन भने, खाना दिनु भएन भने ती आमा गाउँभरि खानाका लागि पुग्छन्। यदि कोरोना सल्की भन्ने भए त्यसरी जान्छ। त्यस कारण जसलाई पर्यो त्यही गरेर सपोर्ट गरौँ भन्ने इन्द्रेणीले जुन अभिष्ट उठायो, झन्डै 10 करोडको हाराहारीमा आर्थिक मन्दी भएको बेलामा पनि हामीले आवत जावत गरायौँ। यो हामीले गरेको होइन, यो तपाईँहरू सबैले हो, नेपालको संस्कारले हो। हाम्रो 33 कोटी देवता भगवानहरूको यो कर्मभूमिमा हामी सबै असल हुनुपर्दछ। सकभर कसैलाई सहयोग गरौँ, सकेनौँ भने असहयोग नगरौँ। म त यो भनिरहन्छु। नमस्कार, के हो नाम,
नमस्कार, खगेश्वर अधिकारी, घर भरतपुर 28,
घर कहाँ हो, उहाँ को हो त?
श्रीमती।
आहा, खगेश्वरको उहाँ रहेछ आफ्नै श्रीमती। इन्द्राणीमा हेर्दा हेर्दै माया कति कति।
सर्वप्रथम इन्द्रेणी आदरणीय दाई कृष्ण कणेल, हामी इन्द्रेणीको ज्यादै फ्यान। म्याडमसँग सल्लाह नै भएको थियो, उहाँहरूसँग यहाँ आउनु भएन भने काठमाडौँ जाउँ, इन्द्रेणीमा भेटेर हामीले जे जति सकिन्छ सहयोग गरौँ भन्ने हाम्रो चाहना थियो। भाग्यले आज हाम्रो कृष्णजीसँग भेट भयो, ज्यादै खुसी लागेको छ। र हामीसँग अहिले यहाँ जति छ त्यो हामी पछि पनि सहयोग गर्नेछौँ। म्याडमसँग सल्लाह गरेर हाम्रो भर्खरै कृष्णजीले धादिङबाट आउँदै गर्दा खुट्टा काटेको एकजनालाई हामीले सहयोग गऱ्यौँ भन्नुभयो, हाम्रो पनि कटक्क मन खायो। अब ब्यागमा हेरेको त्यति धेरै त रहन्छ, 3000 रुपियाँ त्यो हाम्रो खुट्टा काटेकोलाई, र यो बाल कलाकार जिया भूषाल उहाँलाई 1000 रुपियाँ गरेर हामी 4000 रुपियाँ कृष्णजीलाई सहयोग गर्यौँ।
धेरै धेरै धन्यवाद, जोरदार ताली। यो रु 4000मा 3000 बिहान जुन खुट्टा काटेको थियो, साह्रै विपत्ति थियो, बुढी आमा बच्चा सुत्ने खाट थिएन, उहाँको लागि रामजी तामाङको लागि 3000, आज मात्रै हामीले भेटेको बिहान 1000 जिया भुषाल। राम्रो पढ्ने नि, धन्यवाद।
देवी प्रसाद आचार्य, भरतपुर महानगरपालिका वार्ड नम्बर 5 आनन्दपुर भन्ने ठाउँमा पर्छ। यो मेरो दाजुको घर हो। आज छोरीको बर्थडेमा शुभकामना दिनको लागि भनेर आएको थिएँ। दाजुले जानकारी त हजुरहरू पनि आउनुहुन्छ पहिल्यै भन्ने जानकारी गराउनु भएको थियो। त्यसले गर्दा म आज यहाँ उपस्थित हुन सफल भएको छु। सर्वप्रथम त छोरी सपनाको आज जन्मदिनको दिन छोरीको उज्जवल भविष्यको कामना गर्दछु र पढाइमा दक्ष होस् र एउटा नागरिक समाजमा सभ्य महिला भएर निक्लन सफल हुन् भन्ने शुभकामना दिन चाहन्छु। कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रेणीका कलाकारज्यूहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। साथै मैले केही सहयोग रकम उपलब्ध गराउन गइरहेको छु। मेरो सहयोग रकम रु 10,000 को छ। त्यो रु 10,000 रुपियाँ कृष्ण कणेलज्यू कार्यक्रम लिएर पहाडको अनेक कुना कप्चारामा पनि पुग्नुहुन्छ। त्यहाँ पुग्दाखेरि जसको घरमा आगो बलेको छैन, जसले खानाको लागि एकदम समस्या परेको छ, त्यो ठाउँमा पुर्याएर दिनुहोला भन्ने आशा गर्दै मैले तोकेको रु 10,000 रुपियाँ कृष्ण कणेलज्यूलाई हस्तान्तरण गर्दछु। हस्त, धन्यवाद।
देवी प्रसाद आचार्यले रु 10,000 दुखी गरिबलाई भनेर दिनुभएको छ, उहाँलाई जोरदार ताली। हजुरको नाम के हो?
लीलाधर।
लीलाधर कणेल। जोरदार ताली लीलाधर कणेललाई।
छोरीको बर्थडे।
छोरीको नाम के हो?
चन्द्रकली।
छोरी चन्द्रकली जन्मदिनको नाममा रु 3000। यो कसलाई दिने बुवा?
यो दुखी गरिबलाई।
दुखी गरिबलाई रु 3000। हजुरको शुभ नाम?
बन्धु पनि कणेल, एउटा कलिको चाहिँ एउटा चाहिँ कृष्ण पनि भएको हुनाले मैले अनिवार्य हेर्छु यो अनि म गौरीगन्धा 8 नम्बर भएर आएको।
यो कसको लागि दिने?
यो अब चाहिँ 1000 त्यसै दुखी गरिबलाई 1000 तपाईँहरूको संस्था थिएन।
1000 इन्द्रेणीलाई, 1000 दुखी गरिबलाई। शोभाकर कणेल 1000 दुखी गरिबलाई, 1000 इन्द्रेणीलाई। जोरदार ताली दिउँ। आज यो ठाउँलाई हामीलाई टेकाउने असाध्यै ठुलो मनका धनी आदरणीय दाजु देवी प्रसाद पौडेल ढाका टोपी।
सबैलाई धन्यवाद। मैले हाम्रो काठमाडौँमा स्टुडियो बनाउँदै हुनुहुन्छ, दुःखसित सबै साथीभाइहरूले स्टुडियोलाई सहयोग गरिदिनु मन भए कर छैन, हजुरहरूले गर्दा राम्रो हुन्छ। मैले स्टुडियोलाई 1 लाख रुपियाँ गरिदिएको छु।
रु 1 लाख इन्द्रेणी स्टुडियो, जुन स्टुडियोमा हामी तराई मधेसदेखि लिएर हिमाल पहाडसम्मका मेची महाकालीका, अब हामीले दोहोरी गीत मात्र होइन, अब कल्चर हरेक जात जातिका भित्र लुकेका कल्चरलाई जहाँ सयौँजनाको नाचकै साथ राखेर गर्नेछौँ। यो 1 लाख रुपियाँ इन्द्रेणीको स्टुडियोको लागि। त्यसै गरी अर्को 1 लाखमा 50,000 इन्द्रेणीमा आउने दुखी पीडितलाई र 50,000 धुर्मुस सुन्तली फाउन्डेसनले जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन लाग्छ त्यसका लागि गरेर 2 लाख रुपियाँ। जोरदार ताली। सानो छोरी जिया भूषाललाई 2000, जोरदार ताली। हजुरको शुभ नाम?
छत्रकुमारी ढकाल।
कति वर्षको हुनुभयो?
7 साल हो।
7 सालमा जन्मिनुभयो, 71 वर्ष भयो। हजुरआमा छत्रकुमारी प्यारो फुच्चे छत्र, यतातिर पैसा बाँड्दा भयो अलपत्र।
हजुरलाई देखेर कार्यक्रम चित्त बुझेर हजुरको हातमा पारिदिनु भए दुखी गरिब मलाई नि सरकारले दिएको, मैले हजुरलाई दिएपछि मलाई फेरि भगवान्ले दिन्छन् भनेर हजुरलाई हातमा दिनु मन लाग्यो।
यो कति छ आमा?
10,000।
हेर्नुहोस् त, 11 वर्षकी हजुरआमाले मलाई पनि 11 वर्षकी हजुरआमाले यति धेरै 10,000 दिनुभयो। अहिले 11 वर्ष जस्तो उफ्रिनु भएन त? 71 वर्ष भने अब त बुढी भए जस्तो हुन्थेन हजुरलाई। अनि तपाईँ 11 वर्ष के भएको थियो होला भन्नुहोस् त? अहिले म बिहा भएको थियो कि नै?
आइ भन 13 वर्षमा।
ल हेर्नु, 2 वर्ष पछाडि त बिहा भएको छ बेला। आजकल 20 वर्षमा बिहा पनि झ्यानाकुटी झ्यानाकुटी पारेर लैजान्छ। हेर्नुहोस् त। अनि कस्तो लाग्छ इन्द्रेणी?
हजुर मलाई साह्रै राम्रो लाग्यो, चित्त बुझ्यो। हजुरलाई हातमा दिनु मलाई साह्रै धोको थियो टिभी हेर्दा।
यो दुखी गरिबलाई दिने है, जहाँ दुखी गरिब।
जानेर बुझेर हजुरले जानेको मैले जान्दिनँ, हजुरले जलाइदिनुपर्छ हजुरको इच्छाले।
अनि तपाईँ गाउँ कहाँ हो?
बागलुङ गोलकोट
बागलुङ गलकोट कहाँनिर हो?
थाना,
पहिले जन्म घर हजुर बागलुङ गलकोट थाना, अहिले भने जितपुरमा बस्यो ताना बाना। कति छन् छोराछोरी?
एउटा छोरो एउटा छोरी।
इन्द्रेणी हेरेका दर्शकलाई के भन्नुहुन्छ?
मैले धेरै धेरै राम्रो छ, यो प्रगति बढ्दै जाओस्, प्रगति हुँदै जाओस्, दुखी गरिबको चित्त बुझाउनु पर्छ, हजुरहरूको चित्त ईश्वरले बुझाइदिनु बस, यही भन्न चाहन्छु।
छत्रकुमारी ढकालकी बुहारी गङ्गा ढकाल आउनुभयो, तपाईँले के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धेरै शुभकामना छ।
हवस्, धन्यवाद है। एकदम आमालाई राम्रो स्याहार गर्नुभएको छ, thank you, धेरै धन्यवाद है आमा।
राम्रो छ, अरू हेरी मलाई स्वर्ग छ। मेरो बुहारी स्वर्ग संसारमा नभएको मैले पाइछु, मलाई स्वर्ग सन्तोष।
सबैका बुहारी यस्तै भयो भने वृद्धाश्रम बन्ने नै छैनन्। हामीले वृद्धाश्रम चाहिरहेका छैनौँ। जबरजस्त वृद्धाश्रममा हामीलाई पुर्याइन्छ, दुःख लाग्छ। बुवा नाम के हो?
मेरो दुर्गाप्रसाद सापकोटा।
दुर्गाप्रसाद सापकोटा। यो कसको लागि कति दिन लाग्नुभयो?
हजुरकै लागि, अब जहाँ अब हजुरको लागि कृष्ण भगवान र मानिएछ हामीले जता लगाउनु 1000 रुपियाँ छ।
कति छ? 4000। दुर्गाप्रसाद सापकोटाले रु 4000। घर कहाँ हो?
मेरो गुन्जानगर।
गुन्जानगर जितपुरमा बस्नुहुन्छ। रु 4000 दुखी गरिबलाई जोरदार ताली।
शुभ जन्मोत्सव समारोहमा उपस्थित हुनुभएको सबै गार्जियन अभिभावकहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ दर्जा अनुसार। र मेरो घर हो नवलपुर जिल्ला कावासोती गाविस वार्ड नम्बर 8। हजुरहरूको इन्द्रेणी टिमले मलाई कसरी प्रभावित पार्यो भने म क्यानाडा गएको थिएँ, म 2 वर्ष 2.5 वर्ष क्यानाडामा बसाइ भयो। त्यहाँ के गर्ने डुल्ने गरेर आयो बस्यो अनि इन्द्रेणी हेरेर खाना पनि भुल्ने। अनि बस्दाखेरि छोरा बुहारी मैले बोलाउँदा खान नजाने, खालि इन्द्रेणी इन्द्रेणी भयो। इन्द्रेणीलाई केही सहयोग गर्न पाए नि हुन्थ्यो, कसरी गर्ने होला भन्ने छोरा बुहारीहरूको पनि कुरो थियो र हाम्रो पनि त्यो थियो। संजोगवश आज यहाँ भेट भयो, नातिनीको शुभ जन्मोत्सवमा भेट भयो यहाँहरूसँग र मलाई धेरै हर्ष लाग्छ, खुसी लाग्छ। र नाम हो हिम शर्मा लामिछाने, मेरो श्रीमतीको नाम हो गोमादेवी लामिछाने र छोरोको नाम हो भूपेन्द्र शर्मा लामिछाने, बुहारीको बिन्दु शर्मा लामिछाने, नातिको भविष लामिछाने, नातिनीको खुसी लामिछाने। उहाँ छोरा बुहारीहरू क्यानाडा छन् र बुढीमा पनि अहिले आएको 2 महिना भयो, म त पोहोरै आएको 2 वर्ष बसेर र यहाँ संजोगले भेट भयो। म इन्द्रेणी टिमलाई 5000 र दुखी गरिबलाई उहाँले गरेको सहयोग देखेर म पनि कसरी सहयोग गरौँ, त्यसमा कसरी मैले अलिकति भए पनि केही के गर्न सकिन्छ, केही भए पनि भनेर मैले कल्पना गरेको थिएँ। आज संजोगवश यहाँ भेट भयो उहाँसँग र मैले 15,000 रुपियाँ।
हस्, धेरै धेरै धन्यवाद छ। 15,000मा 5,000 इन्द्रेणीको लागि, 10,000 दुखी गरिबको लागि। हिम शर्मा लामिछाने जोरदार ताली। उहाँका विदेशमा रहनुभएका सबै परिवारलाई हृदयदेखि धेरै धेरै धन्यवाद।